चाहिँ अहिले माथितिर हेर्दाखेरि एकदम सेतो हिमालका चुचुराहरू देखिँदैछन् है त। ल सरसँगले ल हेरौँ त। ल दसैँ नजिकिएसँगै मौसमले पनि एकदम साथ दिइराखेको छ है त। पानी परेको छैन, एकदम खुल्ला छ, एकदम शान्त। ए ल हेरौँ ल, यहाँदेखि हामी यता जान्छौँ ल, फत्तालुङ टोल अरे ल। यो चाहिँ ठ्याक्कै झापा कमल गाउँपालिका है हो है त। फत्तालुङ टोल ल। यो चाहिँ झापा कमल गाउँपालिकाको चाहिँ तपाईँको सिमले होइन, सिमले भन्छ क्या यो। कति नम्बर वडा हो त्यो चाहिँ थाहा भएन। जे होस् झापाको यो अन्तिम हो। अब यहाँदेखि चाहिँ तपाईँलाई अब चुलाचुली गाउँपालिका हुन्छ है त। ल अब फेरि कमल गाउँपालिका चाहिँ अब घुम्नु भएकोमा अब धन्यवाद। त्यस पछाडि फेरि अब चुलाचुली अब चाहिँ सुरुवात भयो है भनेर यो चाहिँ अब चुलाचुली हो, इलाम परो। त्यहाँ तलतिरदेखि अब झापा थियो भने यो चाहिँ इलाम पर्यो है त। अब ल हेरौँ, ल हेरौँ त। ल ल इलामको चुलाचुली गाउँपालिका है त यो चाहिँ ठ्याक्कै। अब हामी यहाँबाट चाहिँ प्रवेश गर्दैछौँ मासतिर आइतबारे पेल्टीमारी चुलाचुली 4 नम्बर वडा हो यो। ल ठ्याक्कै आइतबारे, ल आइतबारे बजार प्रवेश गरियो है त। ल ल हेरौँ त। ल ए आमामामामा, ल हेरौँ त। ल यो आइतबारे बजार। ए अब हामी यहाँबाट चाहिँ देब्रे लाग्छौँ है त। यहाँबाट लाग्यो भने बुकुवा हुँदै पर के अरे बेलाङ्गीतिर निक्लिन्छ होइन।
यहाँदेखि हामी दाहिनेतर्फ पूर्वपट्टि लाग्यो एकदम। ल अब चाहिँ हामी 3 नम्बर वडा प्रवेश गरिसक्यो है त चुलाचुलीको। अब यहाँ मासतिर चाहिँ यहीँ नजिकै चाहिँ मासतिर गाउँपालिका पनि छ, गाउँपालिकाको कार्यालय त्यहाँनिर छ है त। ल शुक्रबारे चौकी है त, शुक्रबारे चौकी जाने हो भने त्यहाँदेखि रहेछ। ल यहाँदेखि यता चाहिँ ठुलो मदन भण्डारी राजमार्ग बन्दैछ है त। ल ल ल हेर्नुहोस् ल। ल ल देउराली चोक आइयो है त, देउराली चोक। ल देउराली चोक भयो यो। अनि यहाँदेखि तलतिर चाहिँ प्रहरी चौकी भयो इलाका। ल यहाँदेखि चाहिँ अब यसरी खान्द्रेङ खान्द्रेङ झरियो। ल ल हेरौँ त, ल है ल है। ल अब आइयो हामी ठ्याक्कै चाँजो पुलमा आइयो है त। ल ल चाँजो खोला है त। ल सुलाचुली 3 भयो त्यो भने अब चाहिँ सुलाचुली 2 प्रवेश गरियो है त हामी त। ल है यो माथिको गोले गाउँ भयो। ल हेरौँ।
ल पारुहाङचोक है त यो चाहिँ, पारुहाङचोक है त यो चाहिँ। यहाँदेखि सिधै उता गयो भने केर्खा पुगिन्छ। ल अब भनेको हामी साँझु होइन, यो भनेको बागद्वार हो है त, बागद्वार खोला। यो चाहिँ मदन भण्डारी बाटो है त, मदन भण्डारी बाटो हो। अब हामी एक नम्बरमा लाग्यो है त, चुलाचुली एकमा। 4 देखि हामी चुलाचुली एकसम्म आइसक्यो। कति 10-12 मिनट पनि भएको छैन। ल दमकदेखि लगभग समथिङ त्यस्तै 12-15 मिनट भयो। त्यस्तैमा चाहिँ हामी आइपुग्यो। यो चाहिँ दसैँको लागि यहाँ बाटो एकदम फराकिलो र खुर्किएको छ है त।